सांसद साथीहरूले उठाउनुभयो संसदमा बोलेको कुरालाई लिएर। हाम्रो कर्तव्य भनेको के हो भने हामीले कुनै संस्थाको पक्ष र विपक्षमा बोल्ने हाम्रो कर्तव्य होइन, हाम्रो काम होइन। तर आम जनताको सरोकारको विषय, लगानीकर्ता, आम लगानीकर्ताहरूको सरोकारको विषयमा आफूले बुझे जानेसम्म सुसूचित गर्ने, खबरदारी गर्ने, सावधान गर्ने काम हो। एउटा संसद सदस्यको नाताले पनि, त्यो क्षेत्रलाई केही बुझेको नाताले पनि मैले यो सेयर मार्केट बढ्यो, बढ्न हुँदैन थियो मैले भनेको छैन। अरूले के भन्यो अरूले नै उत्तर देला। मैले के भनेको थिएँ भने केही संस्थाहरूको सेयर चाहिँ जसरी त्यसको मूल्य वृद्धि भएको छ त्यो चाहिँ स्वाभाविक देखिया छैन। त्यसकारण लगानीकर्ताहरूले होसियारीपूर्वक सम्बन्धित संस्थाहरूको स्ट्रेन्थ के हो, त्यसको आधार के हो, त्यसले के कस्ता प्रतिफल दिइराखेको छ, दीर्घकालमा त्यसको सस्टेन हुने आधारहरू के छ, यसलाई मध्यनजर राखेर लगानीकर्ताहरूले पनि लगानी गर्नुपर्छ।